भजन 514।
अब सोध्छु है त, कतिजना यहाँ रोगी बिरामी हुनुहुन्छ? को हुनुहुन्छ? सबै छ। मेरो पनि स्वर सुन्दाखेरि हल्का बसे जस्तो, मेरो पनि घाँटीको अहिले स्वर के भएको छ होइन। तर त्यही हामीले अहिले मैले यहाँ सोधेको भए के कतिजना सन्चै हुन्छ, कतिजना खुसी हुन्छ भनेर सोधेको भए सबैले म छु, आमेन भन्थ्यो होला हो। तर हामीले यति आत्मिक भयौँ कतिपटक कि हाम्रो वचन, हामीले बोलेको वचन र हाम्रो सिचुएसन, हाम्रो परिस्थिति चाहिँ फरक भयो। त्यस्तो हुनु हुँदैन है खास गरी। तर आज मैले यो कुरा किन ल्याउँदैछु भने हामी जस्तै परिस्थितिमा भए पनि परमप्रभुको प्रशंसा गर्न हामीलाई रोक्ला?
तपाईँ भन्नुहुन्छ, म बाटो हुँ। बाटो भड्किएकाहरूलाई परमप्रभु भन्नुहुन्छ, म बाटो हुँ। अन्योलमा परेकाहरूलाई उहाँले भन्नुहुन्छ, म ज्योति हुँ। थाकेका र बोझ दबिएकाहरूलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, म हुँ बिसाउने चौतारी। आशाहीनलाई उहाँले भन्नुहुन्छ, म हुँ आशा। परमप्रभु भन्नुहुन्छ, जो जतिले मुक्ति र उद्धारको खोजी गर्छ, म नै हुँ उद्धार। भजन सङ्ग्रहमा, दाउदको भजनमा यसरी लेखेको छ, परमप्रभु मेरो उद्धार हुनुहुन्छ। आफ्नो जीवनमा रहेका दुःखहरू, पीडाहरू, रोग बिरामीहरू परमप्रभु भन्नुहुन्छ, ल्याऊ। म परमप्रभु हुँ र म तिमीहरूलाई बनाएको हुँ। म जान्दछु तिमीहरूको अङ्ग प्रत्यङ्ग, किनभने मैले नै ती कुराहरू बुनेँ, ती कुराहरू रचेँ। सब पृथ्वीमाथि
प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
तपाईँ प्रभु,
प्रभु, सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
तपाईँ प्रभु,
प्रभु, सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। प्रभु, सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा
आओ र म तिमीलाई विश्राम दिन्छु।
पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
स्थिर बस र जान कि म परमप्रभु हुँ। परमप्रभु भन्नुहुन्छ, आफ्नो जीवनमा रहेका पीडाहरू पनि परमप्रभु जान्नुहुन्छ। आज हामी प्रशंसा गर्दैनौँ उहाँले गर्नुभएका कुराहरूको लागि मात्र, तर परमप्रभु जो हुनुहुन्छ, अनन्तदेखि उहाँले नै समयलाई पनि रच्नुभयो र त्यो समयको अन्तरालमा हामीलाई रच्नुभयो। यदि हामी नभएको भए तापनि उहाँ हुनुहुन्छ र उहाँ राज्य गर्नुहुन्छ। अनन्तकालदेखि प्रभु तपाईँकै महिमा भएको होस्। अनन्तकालदेखि अनन्तकालसम्मै, सूर्य उदयदेखि सूर्य अस्तसम्मै तपाईँको प्रशंसा होस्।
दिनुभयो कि तपाईँ एक मात्र सत्य परमेश्वर हुनुहुन्छ। कतिपटक मैले आफ्नो जीवनका यात्राहरूमा तपाईँलाई खोजेँ, म तपाईँलाई आफ्नो समस्याहरूमा खोजेँ। तर तपाईँ भन्नुहुन्छ, म त्यहाँ हुन्न, म यहाँ छु, तिमी आऊ। म बिसाउने चौतारी हो, तिमी मकहाँ आऊ। परमप्रभुले बोलाउँदै हुनुहुन्छ, जति खोज्छ त्यतिकै भेटाउँछ। तपाईँको महिमा, तपाईँको प्रशंसा होस्। तपाईँको धेरै कार्यहरू मेरो जीवनमा गर्नुभयो, तर म तपाईँलाई प्रशंसा यो भनेर दिँदिनँ कि त म चङ्गाइ भएँ, तर मेरो परमप्रभु चङ्गाइकर्ता हुनुहुन्छ। मेरो परमप्रभु सबैभन्दा महान परमप्रभु हुनुहुन्छ। मेरो परमप्रभु राजा हुनुहुन्छ, जसले आफ्नो राज्यलाई असल तरिकाले राज्य गर्नुहुन्छ र आफ्नो राज्यमा एक्लै बस्नुहुन्न, तर आफ्नो प्रजाको ख्याल गर्ने राजा हुनुहुन्छ। हामीलाई त्यो राज्यमा बोलाउनुहुन्छ जुन राज्यमा उहाँ आफै राजा हुनुहुन्छ। हामी ताली बजाउँदै परमप्रभुलाई नै हामी ताली। म ताली बजाउँछु। मेरो हातहरू नचले तापनि म नाच्छु र मेरो जीवनले